प्रेम अन्धो हुँदैन, प्रेमलाई बुझ्न नसक्नेहरू अन्धा हुन्छन्। माया, प्रेम, स्नेह, समझदारी र जिम्मेवारी, यी सबै के हो? वास्तवमा उनीसँग टाढा, धेरै टाढा भइसकेपछि मात्र थाहा पाएँ। यो नदी, यो बाटो अनि यहाँका ढुङ्गा माटो, यी सबैसँग एउटा गहिरो नाता जोडिएको छ, जहाँ मैले उनलाई अन्तिम विदाई गरेको थिएँ।
पापा, यो के गरिरहेको?
आज तिम्रो मम्मीको धेरै याद आयो बाबु। आजभन्दा करिब 6 वर्ष अघिको कुरा हो। एक दिन जब साँझ पखमा थकित अवस्थामा घर पुगेँ, आज त जसरी भए पनि यो कुरा अन्जुलाई भन्नै पर्यो। तिमीसँग एउटा जरुरी कुरा गर्नु छ।
के कुरा?
मैले निकै हिम्मत गरेर भने, मलाई तिमीसँग सम्बन्ध विच्छेद चाहियो।
किन?
पुनमको नाम लिन सकेन, मात्र यति भने, चाहियो। अन्जु रुँदै उठिन्। सायद मेरो प्रस्तावले उनको हृदय छिया छिया भएको थियो। त्यो साँझ धेरै अबेर रातिसम्म हामी निदाउन सकेनौँ, न त बोल्न नै सक्यौँ। उनी हाम्रो विवाह भएका सुरुका दिनमा मैले गरेका ती माया प्रेमका कुरा सम्झिरहेकी थिइन्।
टाढा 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 हुँदैछौ आज।
म भने पुनमसँग आजभोलि बिताएका पलहरू सम्झिरहेको थिएँ। त्यो रात अनिद्रामै बित्यो। हामी दुवै निदाउन सकेनौँ। अर्को दिन दिउँसो हातमा सम्बन्ध विच्छेदको कागजपत्र लिएर जब म अन्जुको सामु पुगेँ, यही आशाले कि सायद अन्जुले सजिलै सम्बन्ध विच्छेदको कागजमा हस्ताक्षर गर्नेछिन् र मलाई पुनमसँग विवाह गर्न सजिलो हुनेछ।
तर अन्जुले कागज सरसर्ती पढिन् र रुँदै च्यातचुत पारेर फालिदिन्। म के गर्ने के नगर्नेको स्थितिमा अफिस फर्किएँ। म पुनमको प्रेममा यति साह्रो डुबिसकेको थिएँ कि मलाई कसैको परवाह पनि थिएन। पुनमलाई पाउनको लागि अन्जुसँग सधैँका लागि टाढा हुन चाहन्थे। पुनम पनि मलाई साह्रै माया गर्थे। हामी अफिसमा सधैँजसो भेटघाट र रमाइलो गर्दै दिन बिताउँथ्यौँ। यो कुरा मेरो साथीलाई कति चित्त बुझेको थिएन।
यो सब के भइरहेछ? मलाई तिम्रो चाला कति ठिक लागिरहेको छैन।
किन, के भो र?
आफूले सम्हाल्ने प्रयास गर। घरमा बाबु भाउजू हुँदाहुँदै
प्रेम गर्नु के अपराध हो र? I love Punam. म पुनमलाई माया गर्छु। म पुनमलाई सारा खुसी दिन चाहन्छु।
त्यही खुसी त्यही माया भाउजूलाई र बाबुलाई देऊ। घर स्वर्ग हुनेछ सन्तोष।
पुनम र म सधैँजसो घुम्न निस्कन्थ्यौँ, कहिले रमाइलो गर्दै, कहिले भविष्यका योजनाहरू बनाउँदै। यसै गरी हाम्रो दिन बित्दथ्यो। त्यो दिन मैले पुनमसँग अन्जुले कसरी सम्बन्ध विच्छेदको कागज च्याचुत पारेर फालिदिन्, यी सबै कुराहरू पनि गरेँ।
आँखामा तिम्रो छल्केको माया, आँखामा तिम्रो छल्केको माया, नदेखेको हैन है, मेरो पनि मनमा तिमी बाहेक अरू कोही छैन है। ओ मेरो पनि मनमा तिमी बाहेक अरू कोही छैन है। आँखामा तिम्रो।
पुनम र म अब कसरी अगाडि बढ्ने भन्ने बारेमा केही बेर गम्भीर भएर छलफल गऱ्यौँ।
अनि अब के गर्छौ त?
अब फेरि अर्को बनाउँछु
कहिलेसम्म?
छिट्टै नै।
हुन्छ।
साँझ पख दुवै आआफ्ना घर फर्कियौँ। त्यो रात जब म थकित भएर घर पुगेँ, अन्जु आफ्नो डायरीमा केही लेख्दै थिइन्। धेरै थाकेकोले म अन्जुलाई बेवास्ता गरी ओछ्यानमा पल्टिएँ। राति जब आँखा खोल्यो, अन्जु अझै केही लेखिरहेकी थिइन्। म केही नबोली सुतिराखेँ। अर्को दिन बिहान अन्जु चियासँगै एउटा कागज मलाई दिएर गइन्। त्यो कागजमा अन्जुले एउटा शर्त राखेकी थिइन्। सम्बन्ध विच्छेद गर्न चाहनुहुन्छ भने आजदेखि एक महिनासम्म हाम्रो विवाह भएको पहिलो महिनामा जस्तै घरमा मायालु वातावरण बनाइराख्नु पर्नेछ। मलाई अनौठो लाग्यो, तर सँगसँगै खुसी पनि, किनकि एक महिनापछि अन्जु सम्बन्ध विच्छेद गर्न तयार थिइन्, केवल यो शर्तमा।
यस्तो अनौठो शर्त राखेको?
म पनि छक्क परेको छु।
सब तिमीलाई आफ्नो नजिक ल्याउने चाल हो, सब थाहा छ मलाई। जतिसुकै चलाखी गरे पनि तिमीलाई मबाट टाढा हुन दिने छैन।
एक महिना मात्रै त हो, त्यसपछि तिमी र म सधैँ नजिक, सधैँ सँगै। अन्जुलाई कुनै गम्भीर रोग लागेको कुरा मलाई थाहा थिएन। म पुनमसँग नजिक हुँदै जाँदा अन्जु र छोरा आनन्दको पनि मलाई कति वास्ता हुँदैनथ्यो। त्यो दिन मात्र होइन, सधैँजसो यस्तो हुने गर्दथ्यो। छोरा र श्रीमती कुन हालतमा छन् मतलबै नगरेर म पुनमसँग रमाइरहन्थे। अन्जुले पटक पटक बिसन्चो भएको कुरा मलाई भन्न खोज्दा मैले कहिले पनि ध्यान दिएन।
बाबु, अझै घर गएको छैनौ?
छैन। मम्मी।
अन्जु बाबु आनन्दलाई लिएर हतार हतार घर फर्किन्। उता अफिसको साथी भुवन पनि मेरो र पुनमको सम्बन्धले चिन्तित हुँदै अन्जुसँग केही कुरा गर्न मेरो घर पुग्यो।
नमस्ते।
नमस्ते, बस्दै गर्नु, म चिया पकाएर आउँछु।
हस् हस्।
चिया पर्खँदै गर्दा भुवनको आँखा हतार हतारमा अन्जुले राखेको हस्पिटलको रिपोर्टमाथि पर्दछ। रिपोर्ट हेर्दै जाँदा भुवनले थाहा पाउँछ कि अन्जु कुनै गम्भीर रोगले ग्रस्त छिन्। तर यो कुरा अन्जु बाहेक अरू कसैलाई थाहा थिएन। भुवनले धेरै अनुरोध गर्छ कि यो कुरा मलाई थाहा होस् र छिट्टै उपचार गर्न सकियोस्, तर अन्जुले यो कुरा मलाई कुनै पनि हालतमा थाहा नहोस् भन्ने चाहन्थिन्।
भाउजू, म अहिले नै गएर सन्तोषलाई।
नाइ बाबु, बिन्ती छ।
अर्को दिन बिहानै अन्जु मलाई शर्त सम्झाउन आइपुगिन्। शर्त बमोजिम एक महिना मैले अन्जुसँग नाटक नै भए पनि प्रेम गर्नु थियो अनि मात्र अन्जुसँग सम्बन्ध विच्छेद सम्भव थियो। सुरुमा मलाई निकै गाह्रो लाग्यो, तैपनि पुनमलाई पाउनको लागि म जे पनि गर्न तयार थिएँ।
हातमा सानो फुल लिएर म अन्जुसँग प्रेमको नाटक गर्ने उद्देश्यले उनको नजिक पुगेँ। छोरा आनन्दले रमाइलोसँग यो सबै हेरिरहेको थियो। उसको आँखामा आज मात्र मैले यो खुसीको हाँसो अनुभव गरेँ। मलाई कस्तो कस्तो अप्ठ्यारो लागिरहेको थियो धेरै वर्षपछि अन्जुको नजिक जाँदा। अफिसमा पनि मलाई बिहानको नाटक याद आइरह्यो। अन्जुलाई नजिकबाट निहालेर हेर्दा मात्र थाहा पाएँ, अनुहार चाउरिसकेको थियो, कुनै रौनक थिएन, दुब्लाउँदै गएकी। सायद मैले माया नगरेकोले, वास्ता नगरेकोले
के हो हजुर, श्रीमतीको साह्रै याद आए जस्तो छ नि।
होइन। आज खै किन हो पुनमसँग जिस्किन मन लागेन। अर्को दिन बिहान
अन्जु,
हजुर।
टाई मिलाइदेऊ। अन्जुले टाई बाँध्दै गर्दा मैले पुराना दिनहरू सम्झिएँ। कसरी अन्जुलाई बोकेर घुमाउने गर्थे। आज फेरि त्यसै गरेर घुमाउन मन लाग्यो। बाबुले पनि निकै रमाइलो मानेर ताली बजाउँदै थियो।
बाबा बाबा फेरि घुमाउन।
अब फेरि भोलि है बेटा। उता अफिसमा भुवन तनावमा थियो। अन्जुलाई लागेको रोगबारे मसँग केही भन्न खोज्दै थियो, तर अन्जुको बाचाको कारण केही भन्न सकिरहेको थिएन। पुनम पनि आजभोलि टाढा टाढा हुँदैछौ भनेर बारम्बार मलाई सुनाइरहन्थे। त्यसैले आज धेरै दिनपछि पुनमसँग घुम्न निस्किएँ। अन्जुसँग आजभोलि गरेका ती हरेक घटनाहरू म पुनमलाई सुनाउँदथेँ। पुनम कहिले मलाई जिस्काउँदथे भने कहिले कतै म साँच्चीकै अन्जुलाई माया गर्न थाल्छु कि भनेर शङ्का मान्दथे। मैले पुनमलाई सम्झाउने बुझाउने कोसिस गरेँ, तर बाबु र अन्जुको खुसीले मलाई पनि बिस्तारै बिस्तारै आन्दोलित बनाउँदै गइरहेको थियो। एक दिन बिहानको समय थियो। म अफिस जाने तयारीमा थिएँ। अन्जु पनि कतै बाहिरको तयारी गर्दै थिइन्। धेरै दुब्लाएकोले होला सायद जिउमा कपडाहरू पनि ठिक जचिरहेको थिएन। म पुनः शर्त बमोजिम उनको सामुन्ने पुगेँ। कति दुब्लाइछौ तिमी?
हाम्रो सम्बन्ध विच्छेदको बारेमा बाबुलाई केही नभन्नुस् है।
अफिसमा एउटै कुरा मात्र याद आइरह्यो, हाम्रो सम्बन्ध विच्छेदको बारेमा छोरालाई केही पनि थाहा नहोस् भन्ने बाचा उनले मलाई गराएकी थिइन्। अन्जु र छोरा आनन्दप्रति मेरो माया र स्नेह बढ्न थाल्यो। वर्षौंदेखि लत्याएको मेरो माया, प्रेम र जिम्मेवारीलाई म कसरी सम्हालौँ? एउटा उचित मौका खोजिरहेको थिएँ।
के हो आजभोलि त वास्ता छैन नि?
होइन, एउटा जरुरी काम थियो, त्यही भएर।
घुम्न जाउँ न आज कतै।
भनिहाले नि, काम छ एउटा जरुरी, मुड पनि छैन मेरो।
आफ्नो मात्रै मुड हुनुपर्ने मतलब छैन मलाई पनि।
पुनम रिसाएर गइसकेकी थिए।
भाउजूलाई कस्तो छ सन्तोष?
निकै दुब्लाइ छन्। सोच्दैछु कतै उपचारको लागि लानुपर्छ कि।
बरु छिटो गर है।
भुवन, भुवन, I am sorry.
Santosh.
म अन्जुलाई गुमाउन चाहँदैन भुवन।
हो सन्तोष, भाउजूले तिमीलाई धेरै माया गर्नुहुन्छ। भाउजू सती सावित्री हो। जाऊ आफ्नो परिवार सम्हाल।
म अन्जुलाई सारा खुसी दिन्छु, सारा सुख दिन्छु भुवन।
हो सन्तोष, हो।
त्यसै रात अन्जुलाई अलि धेरै बिसन्चो भएको रहेछ। यो कुरा अन्जुको डायरीमा निकै पछि मात्र मैले भेटेँ। मेरै बेवास्ताको कारण उनी दिनदिनै रोगी हुँदै गइरहेकी रहेछन्। थप उपचारको पनि उनले आवश्यकता देखिनन्, सायद मेरो खुसीको लागि।
ओहो,
अर्को दिन बिहान बाबु स्कुल जाने र म अफिस जाने तयारी गर्दै थियौँ। मलाई अब आफ्नो जिम्मेवारीको बोध भइसकेको थियो। आज बाबुलाई स्कुल छाड्न म जान्छु है।
हुन्छ।
ल जाउँ, गएँ है। आज धेरै पछि अन्जुसँग आँखामा आँखा मिलाएर प्रेम भावले हेर्न सकेको थिएँ। हिँड्ने बेलामा उनको मायालु हेराइले मलाई झनै विह्वल बनायो। यता अफिसमा पुनम ममा आएको परिवर्तनले तनावमा थिए। म भने आज पुनमलाई अन्जुसँग सम्बन्ध विच्छेद गर्न सक्दैन भने स्पष्ट बताइदिने अठोट गरिसकेको थिएँ। मलाई मेरो गल्तीको अनुभव भइसकेको थियो। म सरासर पुनमको नजिक पुगेँ।
पुनम, मैले एउटा कठोर निर्णय गरेँ।
के निर्णय?
म अब अन्जुलाई कहिले पनि छोड्न सक्दिनँ र कहिले पनि अन्जुलाई म सम्बन्ध विच्छेद पनि गर्दिनँ।
नमर्दो।
पुनम रुन थाली। म भने बाबुलाई स्कुलबाट लिएर अन्जुसँग कतै घुम्न जाने योजना बनाउन थाले। नमस्ते।
नमस्ते सर, बस्नुहोस् न।
अलि हतार छ, मलाई क्लास 2 को आनन्द शर्मालाई बोलाइदिनुहोस् न।
हुन्छ सर, एकैछिन बस्दै गर्नुहोस्, म एकैछिनमा बोलाइदिन्छु।
हुन्छ, हामी लाग्छौँ।
हुन्छ सर, नमस्ते।
बाबुलाई लिएर म सिधै बजारको एउटा गिफ्ट सपमा पुगेँ। सोचिरहेको थिएँ, आज अन्जुलाई धेरै माया गर्नेछु।
के चाहियो?
यो फुल देऊ न।
गिफ्ट हो?
हो, गिफ्ट हो।
के लेखिदिउ?
जीवनको अन्तिम समयसम्म यसै गरेर माया गर्न पाऊँ भनेर लेखिदेऊ है। Thank you, जान्छु है। गिफ्ट लिएर बाबु र म सरासर घर आयौँ। अन्जु, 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 अन्जु के भयो तिमीलाई? अन्जु, अन्जु के भयो? अन्जु के भयो तिमीलाई? अन्जु, म एम्बुलेन्स बोलाउँछु। अन्जु, अन्जु, अन्जु के भयो तिमीलाई? उठ अन्जु, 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 अन्जु के भयो? अन्जु, अन्जु,
मम्मी मम्मी के भयो होला?
बाबु हेर्न मम्मीलाई के भयो?
के भन्नु?
अन्जु प्लिज उठ अन्जु, अन्जु, अन्जु,
बाबुलाई राम्रोसँग ख्याल राख्नु होला है।
अन्जु, हुन्छ अन्जु, अन्जु, अन्जु उठ अन्जु, अन्जु, अन्जु।
मम्मी।
अन्जु सदाको लागि हामीबाट गइसकेकी थिइन्। ब्लड क्यान्सरको अन्तिम चरणमा पुगेकी अन्जुलाई डाक्टरले जवाफ दिइसकेको थियो। यो कुरा धेरै पछि उनको डायरी हेर्दा मात्र थाहा पाएँ। अन्जुको मृत्यु नहुँदै मैले सम्बन्ध विच्छेद गरेको भए मेरो छोराको नजरमा म सधैँभरि दोषी देखिने थिएँ। छोराले मलाई सदैव अपराधीको नजरले हेर्ने थियो। त्यही दोषबाट मलाई बचाउन उनले एक महिनाको शर्त राखेकी रहेछन्। मेरो र छोराको लागि यति ठुलो त्याग, उफ, म भने कहाँ अल्झिएँ कहाँ। अन्जु, आज तिमी हामीबीच छैनौ, तर तिम्रो सन्देश युगौँ युग हामीबीच रहिरहनेछ।